कोरोना भाइरसको सङ्क्रमण अथवा यो स्टार्ट हुन्छ, त्यसपछि हामीले सामान्य रुगाखोकी, त्यसपछि चाहिँ नि ज्वरो आउन सक्ने यस्ता किसिमका सिम्टम्सदेखि लिएर भाइरलको कुनै पनि उपचार भन्ने स्पेसिफिक उपचार केही पनि छैन। कसैलाई टिबी लागेको होला, डायबिटिज भएको मानिसहरू हुनुहोला, त्यसपछि अरू एकदम लङ टाइमसम्म जो के अरे बिरामी भएर बसिरहने व्यक्तिहरू हुनसक्छ होला, उहाँहरूमा चाहिँ यस्तो किसिमको भाइरसले तुरुन्तै एट्याक गर्न सक्ने। नेपालमा पनि चाइनाबाट वुहानबाटै आउने एउटा चाहिँ कोही पर्यटकमा, चाइनिज पर्यटकमा हामीले सस्पेक्ट गरेर राखिएको, तर उहाँको चाहिँ इनिसियल रिपोर्टहरू नआइसकेको अवस्था।
यो कोरोना भाइरस चाहिँ यो मेडिकल टर्ममा चाहिँ यो कतिको जटिल समस्या लाग्छ?
अब सामान्य लक्षणमा पनि हामीले चाहिँ के गर्नु पर्यो भने प्रिभेन्सनका मेजरहरू चाहिँ एकदमै बढीभन्दा बढी हामीले अप्लाई गर्न सक्नु पर्यो। उहाँभन्दा टाढै बस्न कोसिस गर्ने, किनकि 15 देखि 20 मिटरभन्दा पछाडिसम्म यो भाइरसले एक्सन गर्न सक्दैन, भाइरस धेरै समयसम्म इन्भाइरोमेन्टमा बाँची नरहन सक्छ। यो कोरोना भाइरस पनि त्यहाँको एउटा लोकल, अब केबाट आउँछ भन्ने कुरा हामीले स्पेसिफिकली भन्न सक्दैनौँ, तर अहिलेको इनिसियल जुन जाँचको कुरा छ त्यसबाट चाहिँ एउटा कोब्रा चाहिँ जुन किङ कोब्राबाट चाहिँ सरेको हुन सक्ने भनेर चाहिँ एउटा इनिसियल जाँचबुझमा आएको छ।
नमस्कार, सुनौलो नेपाल अनलाइन टिभी र Om hospital and research centre प्रालि काठमाडौँको सहकार्यमा उत्पादित सुनौलो स्वास्थ्य कार्यक्रम हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। आज हामी भर्खरै चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो भाइरसको तीव्रतर रूपमा सङ्क्रमण विश्वभरि फैलिरहेको छ। नेपालमा यसको प्रभाव के कस्तो हुनेछ? हाम्रो थुप्रै विद्यार्थी साथीभाइहरू चाइनामा पढ्ने र चाइनाबाट नेपालबाट आवत जावत गर्ने पनि एकदम तीव्रतर बढिरहेको छ। यसै सन्दर्भमा चाइनामा देखिएको त्यो सङ्क्रमण विश्वभरि सङ्क्रमण गरिरहँदा नेपालमा त्यसको प्रभाव कस्तो पर्न सक्छ, नेपालले कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिनलाई के के गर्नुपर्छ र मानिसमा कोरोना भाइरसको सङ्क्रमण भयो भने कस्ता खालका लक्षण देखिन सक्छन् भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ जनरल फिजिसियन डाक्टर परशुराम घिमिरे। सर्वप्रथम स्वागत गरौँ सुनौलो नेपालमा परशुराम घिमिरे डाक्टर साहबलाई। डाक्टर साहब स्वागत छ।
हस्, thank you.
यो कोरोना भाइरस जुन यति बेला चर्चाको विषय बनेको छ, चीनबाट सुरुवात भयो, विश्व स्वास्थ्य सङ्गठनले यति बेला यसलाई स्वास्थ्य इमर्जेन्सी पनि लागू गरेको छ।
हजुर,
हाम्रोमा पनि मिडियाहरूमा पनि सर्वत्र चर्चाको विषय बनिरह्यो स्वास्थ्य क्षेत्रमा। खासमा यो कोरोना भाइरस कस्तो खालको प्रकृतिको भाइरस हो डाक्टर साहब?
हामीले के बुझ्नुपर्छ भने हरेक भाइरल इन्फेक्सन अथवा भाइरल कुराहरू भन्दाखेरि हामीले तपाईँहरूले कहिलेकाहीँ यति पनि सुन्नुहुन्छ, टिभी भिडियोमा पनि यो कुरा भाइरल भयो अरे भन्ने सुन्नुहुन्छ। यो चाहिँ डराउनु पर्ने कारण पनि यति नै कुरा हो कि त्यो चाहिँ चाँडैभन्दा चाँडै द्रुत गतिमा फैलिन सक्ने क्यापासिटी भएका कुराहरू हुन्छन् र त्यसको नियन्त्रणका उपायहरू अलिकति कम गर्न सकिने र नियन्त्रण हुन नसकिने कारणले गर्दाखेरि यस्ता कुराहरू हाम्रो जनमानसमा त्यसपछि जनताहरूमा पर्ने कुराहरू हामीले देखिरहेछौँ। र अहिले देखिएको कोरोना भाइरस भनेको चाहिँ चीनको वुहान प्रान्तमा अथवा त्यसलाई वुहान भाइरस पनि भनेर भर्खरै नामाकरण पनि गरिएको छ। त्यहीँबाट उत्पादित भएको कारणले गर्दाखेरि वुहान प्रान्तमा अहिले जुन जुन रूपमा चाहिँ नि स्प्रेड भइरहेछ त्यसलाई चाहिँ नि कोरोना भाइरस भनेर भनिएको छ। र यो भाइरस चाहिँ कस्तो किसिमको भाइरस भन्दाखेरि हामीले विभिन्न हाम्रा शरीरका अङ्गहरू छन्, शरीरका अङ्गहरू विभिन्न ठाउँमा चाहिँ विभिन्न रूपले फङ्सन गर्ने हुन्छन् र यो कोरोना भाइरस चाहिँ रेस्पिरेटरी भाइरस भनेर बुझ्दछौँ। र यो चाहिँ यसले चाहिँ सबभन्दा पहिले इन्फेक्सन गर्ने अथवा चाहिँ सङ्क्रमण ल्याउने ठाउँ भनेको चाहिँ लङ्स अथवा फोक्सो हो। र हामीले के बुझ्नु अनि अर्को के भन्न सकिन्छ भने जब यो कोरोना भाइरसको सङ्क्रमण अथवा यो स्टार्ट हुन्छ त्यसपछि हामीले सामान्य रुगाखोकी, त्यसपछि चाहिँ नि ज्वरो आउन सक्ने यस्ता किसिमका सिम्टम्सदेखि लिएर अन्य एकदमै गाह्रो बनाउन सक्ने SARS भन्छौँ, सिस्टमिक एक्युट रेस्पिरेटरी सिन्ड्रोम्स भन्छौँ, त्यस्ता किसिमका चाहिँ अलि खतरनाक स्वास्थ्यलाई नै कमजोर बनाउन सक्ने अथवा हाम्रो ज्यानै लिन सक्ने किसिमका इन्फेक्सनहरूको कारणले गर्दाखेरि र एउटा लङ्समा इन्फेक्सन, त्यसपछि ब्रेनमा इन्फेक्सन भएर मानिसहरूको मृत्यु हुनसक्छ।
यसको चाहिँ त्यो भाइरसको सङ्क्रमण दर चाहिँ एक अर्को मान्छेसँग सर्ने दर चाहिँ कतिको हुन्छ?
हामीले यसरी बुझ्नुपर्छ, भाइरसको इन्फेक्सन, यो भाइरस चाहिँ स्पेसल्ली रेस्पिरेटरी सिस्टमबाट फैलिने र चाहिँ कसरी हुनसक्छ भनेदेखि खानेकुराहरू हामीले जुन स्वास्थ्यको कुरा गर्दाखेरि हामी सास फेर्दाखेरि लिन सक्ने हावाबाट सर्न सक्छ र कफ गर्दाखेरि त्यसपछि हाम्रो कुनै सेक्रेसनहरू हुनसक्छ, त्यस्तो कुराहरूबाट चाहिँ तुरुन्त एक पछि अर्को मानिसमा सर्न सक्ने सम्भावना रहन्छ।
जस्तो मानिसहरूमा चाहिँ यो विशेष गरेर कस्तो खालको कुन उमेर समूह, कुनै एउटा उमेर समूह हुन्छ अथवा लिङ्ग विशेषको कुनै त्यस्तो स्पेसिफिक छ यसको?
यसमा चाहिँ भाइरसको इन्फेक्सनको कारण कुनै पनि लिङ्ग, जाति, धर्म अथवा केही पनि भन्ने कुरा भन्ने यस्तो कुराहरू सामान्य त हुँदैन। तर हामीले के बुझ्नुपर्छ भने हाम्रो समाज वरिपरि, घर वरिपरि यस्ता किसिमका बिरामी व्यक्तिहरू पाइन्छन् जसमा चाहिँ इम्युनो कम्प्रोमाइज भन्छ, उहाँहरूमा चाहिँ हाम्रो रोगसँग प्रतिरक्षा गर्न सक्ने क्षमता कमी भएका मानिसहरू हुन्छन्। त्यस्तो मानिसहरू भनेको चाहिँ कसैलाई टिबी लागेको होला, डायबिटिज भएको मानिसहरू हुनुहोला, त्यसपछि अरू एकदम लङ टाइमसम्म जो के अरे बिरामी भएर बसिरहने व्यक्तिहरू हुनसक्छ होला। उहाँहरूमा चाहिँ यस्तो किसिमको भाइरसले तुरुन्तै एट्याक गर्न सक्ने र उहाँसँग रोगसँग लड्ने प्रतिरक्षा प्रणाली राम्रोसँग काम नगर्ने भएको कारणले उहाँहरू चाहिँ चाँडै सङ्क्रमित हुने दर चाहिँ एकदम बढ्न सक्छ।
यो भाइरसको सुरुवाती सङ्क्रमणका सुरुवाती लक्षणहरू के के हुन सक्छन् कि जब मान्छेले मलाई चाहिँ यो कोरोना भाइरसको शङ्का भयो कि भनेर कुन चाहिँ स्टेजमा आउँदा थाहा पाउने सामान्य लक्षणहरू के हुन्छन् आम पब्लिकले बुझ्ने भाषामा चाहिँ?
अब सामान्य लक्षण भनेको रेस्पिरेटरी भाइरस भन्ने बित्तिकै रेस्पिरेटरी सिम्टम्स, रेस्पिरेटरी सिस्टममा चाहिँ एट्याक गर्ने भयो। त्यसको मतलब सामान्य रुगाखोकीदेखि लिएर सिम्पल ज्वरो आउन सक्ने यस्ता किसिमका जुन देखिन्छन्, यही नै किसिमका सुरुवाती लक्षणहरू भन्न सकिन्छ हामीले। तर यसो भन्दा गर्दैमा हामीलाई चाहिँ अलि सामान्य रूपमा कसैलाई रुगाखोकी ज्वरो आइरहेको हुन्छ, उहाँहरूले पनि तुरुन्तै डराएर एकदमै आत्तिएर मलाई नि यो कोरोना सङ्क्रमण भइहाल्यो कि भनेर आत्तिहाल्नुपर्ने जरुरत चाहिँ म अहिले चाहिँ नेपाल कन्टेक्समा अहिले पनि देख्दिनँ। किनकि सामान्य रुगाखोकी जसलाई पनि लागिरहेको हुन्छ, त्यसको मतलब मलाई चाहिँ भइहाल्यो अथवा चाहिँ मलाई चाहिँ भाइरस एट्याक भइसक्यो, म चाहिँ अब मेरो चाहिँ सम्पूर्ण चाहिँ स्वास्थ्य स्थिति बिग्रियो भनेर डराउनु पर्ने म चाहिँ देख्दिनँ। अब सामान्य लक्षणमा पनि हामीले चाहिँ के गर्नु पर्यो भने प्रिभेन्सनका मेजरहरू चाहिँ एकदमै बढीभन्दा बढी हामीले अप्लाई गर्न सक्नु पर्यो।
के के हुन्छन् त्यस्तो चाहिँ?
प्रिभेन्सनको मेजरहरू अप्लाई गर्नु पर्दाखेरि चाहिँ हामीले सामान्यतः मास्क, हामीले जुन भन्छौँ मास्क लगाएर हिँड्ने, त्यो चाहिँ स्पेसिफिक मास्क भन्ने पाइन्छ, N95 proven mask भन्ने पाइन्छ, त्यो किसिमको मास्कहरू बजारमा पनि आजकल पाइन्छ। त्यो मास्क चाहिँ लगाएर हिँड्ने, त्यसपछि आफू वरिपरि त्यस सफा सुग्घर राख्ने र सङ्क्रमण भइहालेको व्यक्ति यदि केही केही छ भने त्यो त हाम्रो कन्ट्रीमा अहिलेसम्म आइडेन्टिफाई भएको छैन। यदि त्यस्तो भएको अवस्था छ भने उहाँहरूलाई सेपरेट ठाउँमा राखेर उपचारका पद्धतिहरू उपचारलाई अगाडि बढाउने र आफू चाहिँ उहाँभन्दा टाढै बस्न कोसिस गर्ने, किनकि 15 देखि 20 मिटरभन्दा पछाडिसम्म यो भाइरसले एक्सन गर्न सक्दैन, भाइरस धेरै समयसम्म इन्भाइरोमेन्टमा बाँची नरहन सक्छ, त्यसले चाहिँ नि सङ्क्रमण नहुन सक्छ। त्यो यस्ता किसिमका कामहरू चाहिँ आफूले गर्नुपर्छ र आफ्नो पर्सनल स्वास्थ्य र वरिपरि हाम्रो घर वरिपरि पारिवारिक, त्यसपछि हाम्रो आफ्नो समाजका स्वास्थ्यको विषयमा पनि हामीले चाहिँ अलिकति सोच्नुपर्छ। आफ्नो पर्सनल हाइजिन मेन्टेनदेखि लिएर हामीले खानेकुराहरू का कुराहरू, पानी प्रशस्त मात्रामा पिउने, झोलजन्य कुराहरू खाने, सागपातहरू बढी लिन सक्ने, यस्ता कुराहरू गर्न सक्यो भने यस्ता किसिमका जुन भाइरस का थ्रुबाट हुन सक्ने रोगहरूबाट चाहिँ अलिकति भए पनि हामीले सामान्यतया मुक्ति पाउन सकिन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
सो यसको उपचार पद्धतिबारे चाहिँ खास के छ अहिले स्पेसिफिक रूपमा चाहिँ?
अब यसरी बुझ्नुपर्छ, स्पेसिफिक रूपमा भन्नुपर्दाखेरि भाइरलको कुनै पनि उपचार भन्ने स्पेसिफिक उपचार केही पनि छैन। अरू पनि भाइरसहरू जस्तो हामीले अरू पनि सुन्छौँ, कति किसिमका भाइरसहरू आइरहेको हुन्छन्। हामीले सामान्यतः रूपमा कहिले बर्ड फ्लू देखिरहेको छौँ, कहिले स्वाइन फ्लू देखिरहेको छौँ, ती पनि सबै भाइरसबाट लाग्ने रोगहरू हुन् र त्यसका कुनै पनि किसिमका एकदम स्पेसिफिक यही नै गरेर उपचार ठिक हुन्छ भन्ने कुरा आजसम्म पत्ता लागेको छैन। किनभने भाइरसले एक्सन गर्न सक्ने एउटा एनिमलमा हुन सक्ने भयो, जनावरहरूमा, त्यसपछि मानिसहरूमा गर्न सक्ने र त्यसका चाहिँ प्रकृतिहरू छुट्टै छुट्टै आउने। र योभन्दा म तपाईँलाई एउटा जानकारी गराउँ, यस्तै किसिमको कोरोना भाइरसको कुराहरू चाहिँ आजभन्दा 16 वर्ष अगाडि उहीँ चाइनामा पनि 2003 सालतिर सायद एकचोटि आउटब्रेक भएको थियो र यस्तै कुराहरू कहिले 16, 17, 15 वर्ष, 10 वर्षमा चाहिँ आउटब्रेक हुने र त्यसले चाहिँ विभिन्न स्वास्थ्य समस्या ल्याएर मानिसहरूको चाहिँ मास क्याजुअलिटिज हुने, मास मृत्यु हुने हामीले देखिरहेछौँ। र यस्ता कुराहरूलाई हामीले चाहिँ सकेसम्म प्रिभेन्सनको मात्रामा चाहिँ अगाडि बढाउन सक्यौँ भने त्यो चाहिँ उपचारको पद्धति अलिकति बेटरमेन्ट होला। तर उपचार यही नै हुन्छ अथवा मैले चाहिँ नि फलानु ठाउँमा लगेपछि उपचार कम्प्लिटली हुन्छ भनेर चाहिँ विश्वास गरेर रहनु चाहिँ यो चाहिँ म चाहिँ उचित देख्दिनँ।
जस्तो अब चाइनाबाट यो रोग चाहिँ विश्वभरि फैलाउँदो छ, नेपाल चाहिँ कतिको जोखिममा छ यो?
अब जोखिमताको हिसाबले हामीले यसरी बुझ्नुपर्छ, त्यहाँ पनि अहिले भर्खर रिसेन्ट न्युज आएको रूपमा हेर्ने हो भने यो कोरोना भाइरस पनि त्यहाँको एउटा लोकल, अब केबाट आउँछ भन्ने कुरा हामीले स्पेसिफिकली भन्न सक्दैनौँ, तर अहिलेको इनिसियल जुन जाँचको कुरा आएको छ त्यसबाट चाहिँ एउटा कोब्रा चाहिँ जुन किङ कोब्राबाट चाहिँ सरेको हुन सक्ने भनेर चाहिँ एउटा इनिसियल जाँचबुझमा आएको छ। र अब हाम्रो देश कतिको यसको जोखिमतामा छ भन्ने कुराहरू चाहिँ हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर, हामीसँग यो रोगसँग चाहिँ लड्न नदिन सक्ने कुराहरूबाट गर्न सक्ने प्रिभेन्टिभ मेजर्सका कुराहरू होलान्। त्यसपछि हामीले यदि रोग लागिसके पछाडि त्यसको उपचारका क्रममा कसरी उपचार गर्न सकिन्छ, कुनै सेन्टर बनाउन सकिन्छ कि, त्यस्ता किसिमका सेन्टरको व्यवस्थापन गर्न सकिन्छ कि भन्ने पनि कुराहरू होलान्। र हाम्रो जोखिमताको कुरा गर्नुपर्दाखेरि त्यहाँ जो बसोबास गर्नुहुन्छ अथवा त्यहाँ कोही घुम्न जानुहुन्छ उहाँबाट आउने व्यक्तिहरूलाई हरेकलाई चाहिँ हाम्रो अहिले पनि हाम्रो हरेक हुन त हरेक देशमा हुन्छ, हाम्रो देशको चाहिँ अलिकति विक जस्तो लाग्छ मलाई, अलिक कमजोर जस्तो लाग्छ। त्यहाँ क्वारेन्टाइनको व्यवस्था हुन्छ, त्यहाँ चाहिँ स्पेसल किसिमको जाँच हुन्छ, त्यो जाँच गरेर मात्रै उहाँहरू चाहिँ फिट हुनुहुन्छ अथवा ठिक हुनुहुन्छ, त्यो किसिमको भाइरसहरू छैनन् अथवा अन्य कुनै पनि यस्तै किसिमका रोगहरू जुन चाहिँ सजिलै ट्रान्समिट हुन सक्छन् त्यस्ता किसिमका रोगहरू नभएको व्यक्तिलाई मात्रै हामीले हाम्रो देशमा इन्ट्री दिन सक्यौँ अथवा त्यो भइसकेको व्यक्तिलाई हामीले तुरुन्तै उपचारका पद्धतिहरू अथवा चाहिँ सेपरेट राखेर उपचार गर्न सक्यौँ भने यो स्प्रेडिङ दर, यो चाहिँ यो सङ्क्रमण हुने दरलाई चाहिँ हामीले अत्यन्तै न्यून रूपमा अथवा कमै गर्न अथवा हामी सर्नै नदिन पनि गर्न सक्छौँ।
जस्तो सरले यो कोब्रा सर्पबाट चाहिँ स्थापना भएको हो कि भन्ने खालको कुराहरू अहिले मार्केटमा पनि आइरहेको छ, तपाईँले पनि भन्नुभयो।
हजुर,
सर त्यो खालको यस्तो खालको रोगहरूको प्रकृति हेर्दाखेरि अब हाम्रोमा त्यति धेरै क्वारेन्टाइनको व्यवस्था पनि छैन, आवतजावत पनि चाइनाबाट तीव्र रूपमा बढिरहेछ। तपाईँको सामान्य तपाईँको नजरमा चाहिँ के देख्नुहुन्छ, नेपाल कतिको यसबाट जोखिम रहन सक्छ?
म त कस्तो भन्छु भने अब वुहानको टेम्परेचरको हिसाब, त्यसपछि त्यहाँको अहिलेको क्लाइमेटिक कन्डिसनको हिसाब र नेपालको क्लाइमेटिक कन्डिसन अहिलेको अवस्था चाहिँ उस्तै उस्तै होला। तर अन्य अवस्थामा सामान्य अवस्थामा हाम्रो गर्मी जाडो हुँदाखेरि त्यहाँको र यहाँको टेम्परेचर अथवा चाहिँ त्यहाँको र यहाँको रहनसहन को कुराहरू र त्यहाँको मानिसको प्रवृत्ति र यहाँको मानिसको प्रवृत्ति अलिकति डिफ्रेन्टै होला जस्तो लाग्छ मलाई चाहिँ। तर त्यसो भनेर रेस्पिरेटरी भाइरसलाई हामीले एकदम लाइटली लिन, सामान्य रूपमा लिन चाहिँ हुँदैन, किनकि यो रेस्पिरेटरी सिस्टममा वर्क गर्ने भाइरस, यो काम गर्ने भाइरस भएको कारणले यसले जति बेर पनि जुनसुकै ठाउँको पनि व्यक्तिलाई यदि सरेको अवस्थामा उसको स्वास्थ्यलाई प्रतिकूल अथवा नकारात्मक असर पार्न सक्छ। किनकि यो कुराहरू हामीले पहिले पनि देखिसकेका छौँ। यहाँ हामीले कुनै समय बर्ड फ्लू देख्यौँ, कुनै समय स्वाइन फ्लू देख्यौँ, त्यसपछि अरू अन्य इन्फ्लुएन्जाका कुराहरू पनि हामीले बेला बेलामा पाइरहन्छौँ। त्यही भएर यसलाई चाहिँ हामीले लाइटली अथवा कमजोर रूपमा लिनु चाहिँ उपयुक्त हुँदैन। तर यसलाई चाहिँ सरकारले पनि गम्भीर रूपमा लिएर उहाँहरूले पनि के प्रिकसन्स गर्न सक्नुहुन्छ त्यो किसिमका प्रिकसन्स चाहिँ आजैबाट अथवा सुरुवाती रूपमै गरिदिएकै राम्रो हुन्छ। अहिले रिसेन्टली एउटा अर्को पनि न्युज आएको थियो, तपाईँहरूलाई जानकारी गराउँ। नेपालमा पनि चाइनाबाट वुहानबाटै आउने एउटा चाहिँ कोही पर्यटकमा, चाइनिज पर्यटकमा हामीले सस्पेक्ट गरेर राखिएको, तर उहाँको चाहिँ इनिसियल रिपोर्टहरू नआइसकेको अवस्था भनेर चाहिँ न्युज मिडियाहरूमा आइरहेछ। त्यो चाहिँ अब अहिलेसम्म कन्फर्म त भएको छैन, तर यदि त्यस्तो हो भनेदेखि त्यस्ता किसिमका कुराहरूलाई निरुत्साहित गर्नको लागि सरकारी तौर त्यसपछि जनस्तरबाट पनि अलिकति आवाज उठाउनु चाहिँ जरुरत देख्छु म।
यो कोरोना भाइरस चाहिँ यो मेडिकल टर्ममा चाहिँ यो कतिको जटिल समस्या लाग्छ डाक्टर साहब यो चाहिँ?
मैले भन्नुपर्दाखेरि रेस्पिरेटरी सिस्टममा ब्रेकडाउन गर्ने, रेस्पिरेटरी सिस्टममा काम गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ भाइरसलाई जटिल रूपमै लिनुपर्छ। किनकि हाम्रो देशमा हामीले हेर्न सक्छौँ, हाम्रै घर परिवारमा पनि 3-4 जनालाई कसैलाई रुगाखोकी, ज्वरो, छाती दुख्ने त्यस्ता किसिमका समस्याहरू भइरहेका हुन्छन् र त्यस्ता किसिमका समस्या नै यही भाइरलकै कारणले हुने ले गर्दाखेरि यसलाई चाहिँ जटिल रूपमै लिनुपर्छ अथवा चाहिँ सामान्य रूपमा लिएर हामी चुपचाप बस्नुपर्ने अवस्था चाहिँ होइन भनेर जस्तो मलाई लाग्छ।
जस्तो यो भाइरसको समस्या यो सङ्क्रमण भइसकेपछि जुन किसिमको मानौँ कि एउटा उदाहरणको लागि ज्वरो आयो अथवा रुगाखोकी आयो भने त्यसको अरू अघि पछि हामी जुन किसिमको औषधि प्रयोग गर्छौँ ज्वरोमा रुगाखोकीमा त्यही खालको औषधि नै हुन्छ कि अर्को कुनै स्पेसल?
अब यस्तो हो, हामीले चाहिँ कसरी बुझ्नु पर्यो भने हामीले अहिले सामान्य रूपमा त दिने औषधिहरू भनेको सामान्य जुन जे रुगाखोकी लाग्दाखेरि सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ त्यही सिम्टोमेटिक ट्रिटमेन्ट नै गर्छौँ। त्योभन्दा पछाडिको चाहिँ हामीले यो पेसेन्टको जसलाई हामीले सस्पेक्ट गर्छौँ उहाँको चाहिँ अब त्यो जुन कुराहरूलाई ल्याब टेस्ट गरेर हामीले कन्फर्म गर्नु पर्यो। त्यसको मतलब के गर्न सकिन्छ भने उहाँको चाहिँ जुन अब खकार अथवा चाहिँ थुक अथवा सलाइभा के सकिन्छ त्यो कुराहरू चाहिँ ल्याबमा लगेर जाँच गर्नु पर्यो। जाँच गरेपछि हामीलाई कन्फर्मेटरी डायग्नोसिस यही हो भन्ने कुरा थाहा पाइसकेपछि हामीसँग स्पेसिफिक उपचार त छैन, तर भाइरलबाट बच्नको लागि अथवा एन्टिभाइरल एजेन्टहरू के के कुराहरू पाइन्छ त्यो कुराहरूलाई हामीले एज अ ट्राई, यो चाहिँ स्पेसिफिक होइन, एज अ ट्राईको रूपमा चाहिँ लिन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसले चाहिँ कतिको फाइदा गर्छ अथवा कतिको मानिसको जीवन रक्षामा हेल्प गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ अहिलेसम्म थाहा भएको छैन।
सर यो विषयमा अन्त्यमा के भन्न चाहन्छ आम यो दर्शकहरूलाई चाहिँ?
म चाहिँ के भन्छु भनेदेखि हाम्रो सरकारी स्तरबाट पनि अलिकति, त्यसपछि जनस्तरमा पनि अलिकति जनचेतना फैलाउने जुन काम तपाईँहरूले गरिरहनु भएको छ अथवा चाहिँ मानिसहरूलाई सूचित गरिरहनु भएको छ त्यो त तपाईँहरूको सराहनीय काम नै भइहाल्यो। त्यसपछि सरकारी रूपमा पनि सरकारले पनि अलिकति यस्ता किसिमका क्वारेन्टाइनका विषयहरूलाई आज यो भाइरस आएको छ, यसको मतलब आज यो सकियो, भोलि 10 दिनपछि यो सकिएला, त्यसपछि फेरि अर्को पनि आउँछ, त्यस्ता किसिमका आउटब्रेकका कुराहरू हामीले दिनौँ देखिरहन्छौँ। 10-20 वर्षमा 5 वर्षको अन्तरालमा फेरि पनि हामीले पाउँछौँ र अन्य पनि त्यस्ता किसिमका रोगहरू छन् जसले तपाईँहरूले हामीले सुनिरह होला, अरू विदेशमा जानु पर्दाखेरि कति मान्छेहरूले यहाँ टेस्ट गरेर जानुपर्छ, त्यो टेस्टहरू मानिँदैन, त्यसपछि उहाँहरूले पनि टेस्ट गर्नुहुन्छ। त्यस्ता किसिमका रोगहरूलाई र फैलिन नदिनको लागि आफ्नो स्तरबाट, त्यसपछि आफ्नो परिवारको हेल्थको कुराहरू हुन्छ, आफ्नो पर्सनल हेल्थको पनि कुराहरू होला, त्यस्ता पनि व्यवस्थापन गर्नुहोस् र स्वस्थ रहनुहोस्। स्वस्थ रहनको लागि गर्नुपर्ने कामहरू नियमित व्यायामका कुराहरू होलान्, खानेकुराहरूमा तपाईँहरूले प्रशस्त पानी पिउन सकिएला, तर सफा पानी खानु पर्यो, प्रशस्त पानी खाने, त्यसपछि सागसब्जीका भएका कुराहरू एकदम बढीभन्दा बढी प्रयोग गर्ने र आफू मात्रै स्वस्थ हुने होइन, आफूसँगै रहेको साथी भाइ, त्यसपछि सँगै भएको छिमेकीहरूलाई पनि स्वस्थ रहन प्रयास उहाँहरूलाई पनि सिकाउनुहोस्, किनकि उहाँहरूको स्वास्थ्य बिग्रिनु भनेको भोलि तपाईँलाई पनि तपाईँको स्वास्थ्यको पनि कन्सर्न हुनसक्छ। यति नै भन्दै बिदा हुन्छु, धन्यवाद।
हस्, धन्यवाद सर, अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you.
हस्।